डाँडामा छु साथीहरू। हामी चाहिँ आज दुईजना हिँडेर जाने नि हो, तर गाह्रो नि भयो नि बस्ने नि हो, भोक लाग्यो भने नि खाने नि हो, पैसा नि छैन नि उधारो लिने नि हो यो साथीहरू। जाउँ मान्छे हाँसापछि। हामी चाहिँ अब यो तलतिर यो बाटो हुँदै उता जानुपर्ने। हाम्रो उहाँ भान्जो चाहिँ हाम्रो घर चाहिँ उहाँ टाढो छ अझै। Hello guys, welcome to my vlog. के छ साथीहरू खबर? आज पनि नयाँ भिडियो लिएर आएको छु। हाम्रो साथीहरू हामी जानुपर्ने यो डाँडाबाट। हेर्नु यता कत्रो ठुलो जङ्गल छ, यता भालु बाघहरू पनि हुनसक्छ। घाम पनि लागेको छैन र अहिले चाहिँ बादल लागेर पानी आउला झिँ भइरहेको छ। हामी जानेछौँ अब साथीहरू, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। यतातिर चाहिँ मान्छेहरू बाँदर झिँ भएर बाख्रा चराइरहेको छ यतातिर, एज you can C भन्न चाहन्छु म। साथीहरू अब चाहिँ जाँदैछौँ हामी घरसम्म र त्यहाँसम्मको भिडियो हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र भन्नुपर्दाखेरिमा हामी चाहिँ आज दुईजना हिँडेर जाने नि हो, तर गाह्रो नि भयो नि बस्ने नि हो, भोक लाग्यो भने नि खाने नि हो, पैसा नि छैन नि उधारो लिने नि हो यो साथीहरू। जाउँ मान्छे हाँसापछि। ल ल हामी चाहिँ लाग्यौँ है साथीहरू। अब तलतिरबाट हाम्रो भाराभुरी सानो बच्चा नानीहरू को को आउँदै रहेछ। त्यही हो साथीहरू, हामी चाहिँ सामान छोड्छ र फेरि त्यही हुन्छ साथीहरू। जाँदैछौँ गोरु उहाँ डाँडामा। क्यामेरा हाले चाहिँ 2072को भूकम्पभन्दा ठुलो छ। हामी चाहिँ ठुलो पाहाडको बिच हुँदै हुँदै गइरहेको छौँ। पानी आयो हिजो ठुलो, त्यही भएर हामी चाहिँ रोपाइँ गर्नको लागि जाँदैछौँ। अस्ति भ्लग त हालेको थिएँ मैले एउटा, हाम्रो त रोपाइँ असार साउन 13 गते सकियो, हाम्रो सकियो तर अझै सकिन बाँकी छ। हाम्रो होइन, हाम्रो यो केले भत्काएर फेरि यति ठुलो हेट। आमामामा के साह्रो हो, के साह्रो, के साह्रो हो, के साह्रो, के साह्रो। गर्मी त धेरै नै हुने नि हो, मेरो साथी निहरू नि जाने नि हो, के कसो नि गर्ने नि मलाई नि थाहा छैन, बताउनु पर्ने नि हो। अघि नै भने साथीहरू मैले भनेर भन्दिनँ, अब चाहिँ भन्दैछु। फेरि पनि म अस्तिकै बाटो आज दुईजना हिँड्दैछौँ। आज पनि घरसम्मको यात्रा। आज थोरै म कामले गर्दाखेरि यहाँ पसलसम्म आएको थिएँ। कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट बिलो। गर्मीले बोल्नु पनि नसक्ने अवस्था, यहाँ बाटो छ धेरै हिलो। अनि त्यही हो साथीहरू, म चाहिँ अस्तिको ठाउँमै छु। थोरै कामले गर्दा आज पनि झरेको। काम त विशेष केही होइन, हामी आज दुईजना छौँ। भर्खर हिजो भर्खर चाहिँ यतातिर ठुलो पानी परेको छ। अस्ति त हजुरहरूलाई भिडियोमा भनिहालेँ, पानी परेको थिएन। अहिले चाहिँ हिजो बेलुका ठुलो पानी परेको छ, परेको छ भन्दाखेरि पनि। अनि हाम्रो चाहिँ रोपाइँ अस्ति नै हजुरहरूलाई भिडियो हालेकै छु। हाम्रो चाहिँ साउन 13 गते रोपाइसकेको छ र अझै पनि हाम्रो भान्जाहरूको चाहिँ सक्नु बाँकी छ। त्यही भएर हामी चाहिँ अब त्यहाँ पनि सकाउने छु चाँडैभन्दा चाँडै साथीहरू। अनि के छ यार खबर, हजुरहरूतिर रोपाइँ के हुँदैछ, कमेन्ट के हुँदैछ कमेन्ट गरिदिनु होला। र यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला साथीहरू भन्न चाहन्छु। आज चाहिँ घाम छैन हिँड्नुको लागि, एकदम गुड छ। यतातिर हेर्नुहोस् है साथी, कति ठुलो जङ्गल छ यो हेट। यतातिर चाहिँ बाटो राम्रै छ, अस्ति हजुरहरूलाई देखाएको छु। अनि त्यही हो साथीहरू, अनि अब चाहिँ भिडियो रेगुलर आइरहेको छ र अब चाहिँ प्लस टूको रिजल्ट पनि मैले दुई तिनवटा भिडियोमा भनि पनि सकेको छु। एकदम नजिक नजिक यो 2-3 गते आउँदैछ, के आउने हो एकदम टेन्सन जस्तोमा पनि छु। अब रिजल्ट हेरेपछि थाहा हुन्छ। लेख्नु त अस्ति हजुरहरूलाई भनेको थिएँ मैले, ठिकै लेखेको छु। अब रिजल्ट कस्तो आउँछ हामीले हेर्नु नै पर्ने हुन्छ साथीहरू, त्यही हो। यो हावाले पनि ठिक गरिरहेछ र बेठिक पनि गरिरहेछ। कसरी भन्दाखेरि यहाँ आवाज नबुझिने समस्या पनि भइराखेको होला। हाम्रो साथी चाहिँ उहाँ पुगिसक्नुभयो, म चाहिँ पछाडि छु, एकदम पछाडि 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 पछाडि। म पनि जाँदैछु बिस्तारै बिस्तारै। अनि यस्तै छ यतातिर चाहिँ अहिले हिजो भर्खर पानी आए तापनि गाईगोरु चराउने मान्छे उयो पर पर उहाँ उतै डाँडा डाँडा छ।
त्यो पर डाँडा डाँडो गोरुहरू सेतो। अनि फेरि हाम्रो पहाडतिर चाहिँ फेरि सिन्दुरे कथुरे यस्तो कलरको हुन्छ। यतातिर चाहिँ सबै सेतै सेतो गाई गोरु हुन्छ। घाँस काट्ने दाउरा काट्ने मान्छेहरू पनि छ जस्तो छ। यतातिर चाहिँ डाङडाङ र डुङडुङ भइरहेको छ। आज चाहिँ हामी दुईजना छौँ साथीहरू र बिस्तारै जाने हो। अस्ति त म एक्लै थिएँ र आज चाहिँ म घर फर्किँदैछु फेरि थोरै काम तलबाट गरेर। अनि भिडियो कस्तो लाग्दछ हेर्नुहोला र इन्जोय गर्नुहोला भन्न चाहन्छु। यो उकालो चाहिँ अब हिँड्नको लागि फेरि कति गाह्रो नि, यो पुरै उकालो छ। यो उकालो चाहिँ यो भलाएको गाछो चाहिँ पहिले यस्तो दामी थिएन, अहिले चाहिँ बुढो भएर हेर्नु है पत्ताहरू पनि झरिसकेको छ। पहिले त यहाँनिर त मान्छेहरू बस्नुको लागि लास्टै गजब थियो। अनि बाटो पनि यति यति बिगारिसकेको छ। कति धेरै टाढा फलेको त्यहाँनिर त हेर्नु न साथीहरू, आमा। ल त्यही हो साथीहरू, उकालो चढ्नु चाहिँ एकदम गाह्रो भयो, त्यही भएर अब अलिक पछिको भिडियोमा हेर्नेछौँ फेरि अलिक अगाडि गएपछि। Okay let's.
A few moments later.
हेर्नुहोस् है साथी, हामी चाहिँ उहाँ तलबाट आएको, यो यता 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 टक्क यो उकालो छौँ। अब हिँड्नुपर्छ, के गर्नु, उकालो भनेर हुँदैन, गाडी चल्दैन, गाडी उताबाट मात्रै चल्छ, यताबाट चाहिँ बाइक हुनेले बाइक ल्याउने हो, नहुनेले यसरी नै हिँड्ने हो। यी साथीहरू पूर्वेली भाकामा भन्नुपर्दा चाहिँ एकदमसँगले यही हो। आमामा जङ्गल कत्रो ठुलो डाँडा देख्ने यो हेट। पहाडमा यसरी सधैँ उकालो र ओह्रालो हिँडिराख्यो भने चाहिँ जिमै गर्नु पर्दैन। फेरि जिमको फाइदा त फाल्टै छ नि, जिमले गर्ने फङ्सन फाल्टै होला, तर पनि मर्निङ वाक चाहिँ गर्नु नपर्ला भन्न चाहन्छु। हेर्नुहोस् त, आमामामा यी क्या है, यी क्या है हेट। म चाहिँ अलिक माथि आइपुगेको छु अघिको भन्दा, अनि यहाँहरूलाई यहाँको भिडियो देखाउँदैछु। उकालो हिँड्न अलिक गाह्रो गाह्रो भएर बोल्नु पनि गाह्रो गाह्रो भइरहेछ। हेट साथी कहाँ पुगिसक्यो गाँठी, म चाहिँ हिँडेको हिँडेको पछि अब म पनि स्पिड हिँड्छु। उकाली ओह्राली हिँडेर भयो त यहाँ त। हेट ए सबै यतातिर चाहिँ दाउरा काट्ने मान्छेहरूले, यो मधेसको मान्छेहरूले चाहिँ दाउरा चाहिँ कहीँ पनि छोड्दैन खास भन्यो भने। आमा त्यति टाढाबाट झन्डै हाम्रो घर छेउछेउ पुग्छ त, तर हाम्रो घरमा त निकै तल तलसम्म। हेर्नु त यतातिरै रोड बिगारेर पुरैसँगले भन्नुपर्दाखेरि। अरे अहिले भर्खर आएको यहाँबाट, फेरि जाँदैछु यतातिर। हेर्नु यता पनि त्यति नै ठुलो फेरि खोपाना छ। हावाले क्यार गरेको होला, सो सरी भन्न चाहन्छु यदि हावाले क्यार आवाज दिइरहेको छ भने चाहिँ म। तर हेर्नुहोस् पहाड हो, तराई हो, यस्तै छ हाम्रोतिर। अब यो उकालो फेरि कसरी हिँड्नु पर्ने हो, हेर्नु नै पर्ने हुन्छ फेरि। हाम्रो उहाँ भान्जो चाहिँ आमामा निन्जा रफ्तारमा अगाडि बढेर माथि सिडाउन भइरहेका छन्। फेरि पनि साथीहरूमा चाहिँ अलिक माथि आएको छु र हेर्नुहोस् तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड देखेर पनि थाहा पाउन सक्नुहुन्छ कि म कति डाँडामा छु र कति उकालो हिँड्दैछु र हिँड्दैछु। गर्मी पनि हावाले गर्दा ठिक ठिकै छ, घाम लागेको छैन, उखुमै राम्रो छ। अहिले चाहिँ बाटो बनाएर हिँड्नुको लागि एकदम असल छ। पहिले चाहिँ यस्तो थिएन अरे, अहिले चाहिँ एकदम गुड छ। अनि यस्तै छ साथीहरू। है भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। र म चाहिँ हेर्नुहोस् यति ठुलो डाँडामा भिडियो बनाउँदैछु।
यो त ठ्याक्कै उदयपुरको त्यो भाइरल डाँडा जस्तो देखिँदो रहेछ है साथीहरू, कमेन्ट गर्नुहोस्। हामी चाहिँ अलिक माथि आइपुग्यौँ अनि हामी दुईजना चाहिँ हिँड्दैछौँ टक्क यहाँ, अनि म पनि टक्क यहाँ छु।
म चाहिँ हिँडेको छैन है जाने। कहाँ?
अब चाहिँ हामी अलिक फेरि अगाडि पुगेको छौँ, फेरि भिडियोलाई निरन्तरता दिनेछौँ। अहिलेलाई चाहिँ भिडियो भने यिनीहरू स्टप, फेरि अगाडि भेट्नेछौँ साथीहरू। स्टप। हामी चाहिँ अलिक अगाडि निकै अगाडि आइपुगेको छौँ। अब चाहिँ साथीहरू भन्नुपर्दा यता भने नि मैले गाई गोरुहरू पनि चराउने मान्छे पनि भेटिन्छ, गाई गोरु पनि छ भनेर। हेर्नुहोस् त यहाँ, ए गाई गोरुहरू यहाँ पुरै चर्दैछ मान्छे उता डाँडातिर कता कता होला। आज त झनै धेरै बिटी, आज त पुरै शीतल छ नि त दिन, त्यही भएर आकाशमा हेर्नु न बादल मात्रै छ, त्यही भएर आज गाई गोरु चराउने मान्छेहरू यहाँ चाहिँ रहेछ। यहाँ चाहिँ हाम्रोतिर जस्तो रातो खालको र कालो खालको गोरुहरू रहेछ, नत्र भए त्यतातिर त सबै सेतो मात्रै भेटिन्छ प्रायः, 100मा एक दुईवटा मात्रै फाल्टो कलर, नत्र सबै सेतो। मधेसमा चाहिँ गाई गोरुको चिनारी भनेको सेतो हो। यो चाहिँ सेतो गाई गोरु देखिँदा चाहिँ कहाँको, मधेसको हो भनेर थाहा पाउनुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ खुरकोटको जस्तो छ है बाटो चाहिँ, फेरि माथि पुरै भिर, तल फेरि बाटो, तल फेरि अझ यस्तो खालको भिर। अनि खुरकोट होइन त हेट। अस्ति पनि यहाँको भिडियो देखाएको थिएँ, अस्ति हुँदा चाहिँ यहाँनिर चाहिँ पुरै ढिँडो बाँधेको थियो। आज चाहिँ साइलेन्ट साइलेन्ट साइलेन्ट, कोही केही छैन, चरा बाहेक। अनि यही हो भिडियो, अझ भिडियो यस्तै रहन्छ है साथीहरू, गाइजहरू। बस्ने हो एकछिन, अब सायद यहाँ बसिन्छ होला मलाई लाग्छ। भर्खर यताबाट आएको, अब फेरि गएर यहीँ बस्नु पर्ला जस्तो छ। हेट, कहाँ हो कहाँ हो नि यार उहाँ त आमा। ल फेरि यतातिर हेर्नुहोस् भ्यू, डाँडै काँडा। हामी चाहिँ अब दुईजना टक्कसँगले भन्नुपर्दाखेरि ओह्रालो लागिसकेको छौँ। अनि उकालो चाहिँ अब कटियो, हामी चाहिँ जाँदैछौँ ओह्रालो। अनि भिडियो कस्तो लाग्छ है अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा छ। फेरि ओह्रालो चाहिँ यतातिर हेर्नुहोस्, एक गियरमा हो, एक गियरमा, उताबाट आउँदा पनि जाँदा पनि। ओ छिटो आऊ ल छिटो। अनि अघि हजुरहरूलाई भनिहालेँ, हावा चाहिँ एकदम चलिराखेको छ यतातिर चाहिँ ठुलो, भिडियोको आवाजलाई नै बिगारिराखेको होला। अनि हामी चाहिँ जाँदैछौँ, पछाडि भान्जा पनि आउँदै हुनुहुन्छ र म चाहिँ अगाडि, अहिले चाहिँ म अगाडि भएको छु र अगाडिबाट भिडियो बनाउँदैछु। चराचुरुङ्गीहरू त रमाएर यतातिर त थोरै नै छैन त। ल त्यही हो साथीहरू, हामी चाहिँ तलतिर निकै तलतिर आइपुगेको छौँ, यति घुमाउरो बाटो हुँदै तलसम्म आइपुगेको छौँ है। अनि भिडियो कस्तो लाग्यो? आज चाहिँ भिडियो यस्तै छ, टक्कसँगले सक्क भन्नुपर्दाखेरि भान्जो चाहिँ अगाडि मोबाइल हेर्दै बाटो बाटो पनि लडेर अहिले, अनि ढुङ्गा हेरेर यस्तो छ। यताबाट आएको हेर्ने यति घुमाउरो बाटो छ नि फेरि रे। अब यो बाटो जानुपर्ने ओह्रालो, यति ओह्रालो चाहिँ के पो गर्नु, के पो गर्नु। हेट। ल जाउँ जाउँ। अब यो ओह्रालो हिँड्दा चाहिँ झनै गाह्रो हुन्छ कि यस्तो ओह्रालो चाहिँ, बाटो यताबाट हिँड्ने बाटो यताबाट। फेरि पनि welcome back छ यहाँहरूलाई। म चाहिँ अहिले फेरि पनि ठुलो डाँडा, आज चाहिँ डाँडाको डाँडा हुँदै गइरहेको छु। पछाडि देख्न सक्नुहुन्छ म चाहिँ ठुलो डाँडामा छु साथीहरू। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा छ। यो डाँडामा चाहिँ बसेर मैले पहिले पनि भिडियो बनाएको थिएँ, अनि त्यहाँको भिडियो हजुरहरूको सामु राखेको थिएँ, फेरि पनि आएको छु। अहिले चाहिँ झनै ठुलो जङ्गल भएको छ, हेर्नुहोस्। हाम्रो घर चाहिँ उहाँ टाढो छ अझै, कति ठुल्ठुलो पहाड देख्दै हुनुहुन्छ होला। आमामा, कहाँ हो कहाँ हो नि। अनि यस्तै छ साथीहरू। अब चाहिँ घर आइपुग्ने बेला पनि हुन आँटिसक्यो। अब चाहिँ हामी यो ओह्रालो यो खोला छ अस्ति यहाँ यताको भिडियो पनि जाँदाखेरि बनाएको थिएँ। अब चाहिँ आइपुग्न आँटिसक्यो, घाम लागेको छैन आज चाहिँ ठिक छ। हेर्नुहोस् घाम चाहिँ अलिअलि मात्रै लागेको छ। अनि यतातिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ अब यो तलतिर यो बाटो हुँदै उता जानुपर्ने। हेर्नुहोस्, आमामा, उखुम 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 घारी जङ्गल पहाड। तर कुरा सेयर गर्दा चाहिँ मलाई चाहिँ तराईभन्दा पनि अब कतिजनाको चोइसमा चाहिँ तराई राम्रो होला, तर मेरो चोइसमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ तराईभन्दा पनि पहाड नै मनपर्छ। किनभने हेर्नुहोस् न यति रमाइलो हुन्छ नि, वाउ, चिसो पहाड हिँड्नु, कल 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 पानी खोला, आहा। तराईतिरको चाहिँ अलिक प्रदूषित नै हुन्छ भन्नुपर्दाखेरि। रिजल्ट पनि आउने बेला भइसक्यो, अघि नै भनिहालेँ। अनि बाँकी कुराहरू भन्नुपर्दाखेरि यस्तै हो साथीहरू, अनि त्यही हो। अनि उहाँ तल चाहिँ हजुरहरूले गाउँ देख्न सक्नुहुन्छ, उहाँनिर त्यो जङ्गलको बिचमा चाहिँ। अनि के गर्ने, जङ्गलै जङ्गल छ। अनि यतातिर पनि हेर्नुहोस्। अनि त्यसपछि एउटा भन्नुपर्दाखेरि त्यो डाँडादेखि उता पनि यस्तै ठुलो पहाड छ। अनि अब यहाँ खै जुममा चाहिँ थोरै थोरै देखिँदो रहेछ। त्यता गाउँ पनि बाक्लो बाक्लै छ त्यतातिर चाहिँ अलिकति। अनि त्यही हो साथीहरू, हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। र आजलाई भिडियो यति नै। अनि त्यही हो, च्यानलमा नयाँ छ भने सब्स्क्राइब गरिदिनु होला र मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र हामी साना साना युट्युबर साथीहरू चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ भन्न चाहन्छु। र आजलाई भिडियो यति नै साथीहरू, see you next vlog.